दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भर्खरै मात्रै काठमाडौँ पुगेर फर्केका छन्। काठमाडौँको सिंहदरबारभित्र गएर विभिन्न मन्त्रालयहरूका मन्त्रीसँग भेटघाट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। उक्त भेटमा धरानको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नका लागि परियोजना दिनका लागि आह्वान गरेका छन्। उक्त प्रस्तावलाई केपी शर्मा ओलीले सकारात्मक लिएको सन्देश दिएका छन् र केपी शर्मा ओलीले भनेका छन्, धराने जनताहरूलाई अब खानेपानी समस्याको समाधान अब हुन्छ र यो परियोजना सुरु भयो भनेर भनिदिनुहोस् भनेर हर्क साम्पाङलाई भनेका छन्। काठमाडौँ जाने क्रममा पत्रकारहरूले विभिन्न सवाल गरेका छन्। विशेष गरी हर्क साम्पाङले स्ट्याटस लेखिरहने र लाइभ आएर बोलिरहने कुराको बढी टिक्का टिप्पणी भएको छ। हर्क साम्पाङ बढी बोलेको र बढी स्ट्याटस लेखेको र सामाजिक सञ्जालमा बढी एक्टिभ भएको कुरालाई विशेष गरी औँला उठाएका छन् पत्रकारहरूले। तपाईँको काम ठिक छ, तर तपाईँ धेरै बोल्नुहुन्छ र धेरै स्ट्याटस लेख्नुहुन्छ, यो ठिक भएन भन्ने खालको सवालमा हर्क साम्पाङले भनेका छन्, नबोलिकन कसरी परिवर्तन आउँछ? के तपाईँ मलाई प्रश्न गर्न आउनुभएको छ? मैले तपाईँलाई नबोलिकन कसरी उत्तर दिने अथवा इन्टरभ्यू दिने? के तपाईँ नबोलिकन मलाई प्रश्न गर्न सक्नुहुन्छ भनेर यस्तो प्रकारको प्रतिप्रश्न गर्ने क्रममा अरू थप उहाँले पत्रकारलाई नै, सञ्चारकर्मीहरूलाई नै प्रतिप्रश्न गरेका छन्। यदि मैले नबोलिकन परिवर्तन आउँछ र मैले हातको इसाराले बोलेर तपाईँहरूलाई जवाब दिने अथवा जनतालाई बुझाउन सम्भव छ र? बोल्नुपर्छ, किनकि विकास भनेको जनताको चेतनाको स्तर उठाउनु पनि पहिलो विकास हो। आधारभूत आवश्यकता परिपूर्ति गर्न, खानेपानी अभाव परिपूर्ति गर्न, सडक बाटो, बिजुली बत्ती लगायत विकासको कार्य गर्नुभन्दा पहिलो शर्त चाहिँ जनताको चेतनाको स्तर उठाउनु सबैभन्दा प्रमुख कुरा हो। मैले त्यही काम गरिरहेको छु, जनताहरूलाई देशप्रति उत्तरदायी बनाउन र देशप्रेमी, राष्ट्रप्रेमी जनताहरूको चेतना अझै तीव्र रूपमा उठाउनका निमित्त म लेख्ने गर्छु, म बोल्ने गर्छु र मैले बोलेको लेखेको पनि अझै कम भएको छ, किनकि म सामाजिक सञ्जालबाट, सामाजिक सञ्जाल अभियानबाटै यो स्तरमा पुगेको, यो स्थान मैले हासिल गरेको। त्यसले गर्दाखेरि फेसबुक सामाजिक सञ्जाल के का लागि हो? जो फेसबुक सामाजिक सञ्जाल मार्फत आम जनताहरूसँग अप टु डेट रहन सकियोस् र उहाँहरूसँग हरदम हर क्षण म के रहन चाहन्छु, अपडेट रहन चाहन्छु। त्यसकारण म बोल्ने गर्छु, लेख्ने गर्छु र यो लेख्ने बोल्ने कुरालाई आलोचना गर्नु भनेको यो बेकारको कुरा हो। त्यसले गर्दाखेरि म क्रान्तिकारी भएको नाताले पनि मैले यो सामाजिक सञ्जालमा अपडेट भइरहनु आवश्यक छ, जरुरी छ। त्यसकारण मैले बोलेको लेखेको पनि अझै कम भएको छ भनेर सञ्चारकर्मीहरूलाई प्रतिप्रश्न गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, हर्क साम्पाङले जुन तरिकाले धरानमा भाग 2 को खानेपानी भाग 2 समेत ल्याउन सफल भइसकेका छन् भने अझै धरानका सम्पूर्ण जनताहरूलाई भरपूर रूपमा दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्नका निमित्त जुन सिंहदरबारभित्रै गएर प्रधानमन्त्रीसँग भेटेर खानेपानी परियोजनाको लागि चाहिँ बजेट दिनुपर्यो अथवा त्यो परियोजना चाहिँ पार्नु पर्यो भनेर जुन किसिमले हाक्का हाकी रूपमा प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने हर्क साम्पाङ र उहाँले गरेको काम कस्तो लाग्छ? तपाईँको पनि सल्लाह सुझाव र आफ्नो स्वतन्त्र विचार कमेन्ट गर्नका लागि विशेष अनुरोध गर्दछु।